नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा स्वागत छ र आजको प्रस्तुतिमा रहेको छ बजार भाउ। यतिखेर बजार भाउ अकासिएको छ। तरकारी जन्य वस्तु, फलफुल जन्य वस्तु, खाद्य सामग्रीको मूल्य अकासिएको छ। बहुमत प्राप्त सरकार छ, बलियो सरकार छ, बजेटको आइरहेको अवस्था छ, तर पनि बजार भाउ नियन्त्रण हुन सकेन। महँगीले आम नागरिकको जीवन शास्तिपूर्ण भएको छ। के कारण तरकारी जन्य वस्तुको बजार भाउ यसरी अकासियो? किन राज्यले ध्यान दिन सकेन? र अहिले तरकारीमा बिचौलियाहरू हाबी भए भन्ने कुरा छ। बिचौलिया भनेको को हो? कसरी बिचौलियाको प्रवेश हुन्छ तरकारी बजारमा? खाद्य सामग्रीको मूल्य त्यस्तै छ। यसरी आम नागरिकलाई समृद्धि सुखी नेपालीको परिकल्पना गर्दा गर्दै बजार भाउले नै तताएको छ, अत्ताएको छ कि यस्तो अवस्थाको बजार भाउ हुँदा पनि नियामक निकाय, सरकारी निकाय किन बेखबर छ? किन बजार भाउ अकासियो? बहुमत प्राप्त सरकार, बलियो सरकारले बजार भाउलाई नियन्त्रण गर्न सक्दैन, बिचौलियाको पहिचान गर्न सक्दैन, जनतालाई सास्ती दिने हो। यही सन्दर्भ छ आज। र अहिले तपाईँको घर भान्सा महँगो भएको छ। यसै सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग स्टुडियोमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचन हुनुहुन्छ। त्यसगरी उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन र नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घका अध्यक्ष खोमप्रसाद घिमिरे। कालीमाटीको बजार अकासिएको छ, कुरा भान्साकै हो। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा अगाडि उपभोक्ता अधिकार कर्मी, हामी कहाँ उपभोक्ता अधिकार कर्मीले केही बोलेको देखिँदैन। यति धेरै बजार भाउ अकासिएको छ, तपाईँहरू बजार जानुभएको छ, गोलबेडाको भाउ हेर्नु भएको छ, तरकारी जन्य वस्तुको मूल्य थाहा पाउनु भएको छ।
सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। सुरुवातमै मसँग प्रश्न सोध्नुभयो, एउटा उपभोक्तासँग प्रश्न सोद्धाखेरि के भन्नु मन लाग्यो भने यहाँ प्रस्तुत भएका दुईजना हाम्रो मित्रहरू हुनुहुन्छ। मैले तपाईँ समेतलाई के भन्नु मन लाग्यो भने यो देश कता गइरहेछ, हामी उपभोक्ताहरू यति पिल्सीको अवस्थामा छ, यति महँगीको मारमा परिराखेको छ, तपाईँकै शब्दमा हामी चाहिँ हाम्रो भान्सा महँगिएको छ, तर राज्य कहाँ सुतिरहेछ? तपाईँकै भाषामा अझ भनौँ 2/3 बहुमत प्राप्त सरकार कहाँ सुतिराखेको छ? मैले त्यसरी पो सोध्नु मन लाग्यो त। पहिलो कुरा हामीले पनि तपाईँलाई भनिहाल्नुभयो हामी कहाँ बसिराख्नु भएको छ भनेर। मैले चाहिँ कागज ल्याएको छु। तपाईँलाई अघि बिहान पनि मैले भनेको थिएँ कि हामी अध्ययन गरेर हामी चाहिँ यो कुरा बोल्दै आएका छौँ। विगतको कुरा गर्ने र अहिलेकै कुरा गर्ने हो भने पनि गएको साल र अहिलेको साल यही बेलामा तपाईँको तरकारी भाउ महँगिएको थियो। यो वर्षेनी हुन्छ, यो ड्राई सिजन हो, यसलाई ड्राई सिजनको रूपमा लिइन्छ। र ड्राई सिजनमा दुईवटा कुराले चाहिँ मार्केट ड्राइभ गरिरहेको हुन्छ। यो तरकारीको हकमा कुरा गर्दाखेरि हजुर
जस्तै अहिले म एकदम सर्वसाधारणले बुझ्ने गरी कालीमाटी तरकारी बजारको मूल्य एउटा खालको छ, बाहिर किराना पसलमा एउटा मूल्य छ, बिचमा अर्को मूल्य छ। यसरी यो मूल्यमा सेटिङ भयो नि, यो के कारण आम नागरिकले बुझ्ने गरी भनिदिनुहोस् न।
हो, मैले भन्नु लागेको त्यही हो। यो ड्राई सिजन भनेर जुन भनिएको छ नि, ड्राई सिजन भनेर भनिएको भए तापनि हो, म पनि भन्छु ड्राई सिजन हो, तर ड्राई सिजनमा झन् चाहिँ तपाईँको व्यवसायीहरूले आम उपभोक्ताको हितको लागि काम गर्नुपर्ने बेलामा तपाईँको उल्टो चाहिँ ड्राईमाथि उल्टो चाहिँ सुक्खामाथि शोषण गर्ने प्रवृत्ति जुन देखिएको छ, त्यो प्रवृत्तिको अलिकति म चाहिँ तपाईँको नक्सा अलिकति देखाउँछु। हिजोको कुरा मेरो आफ्नो अर्गनाइजेसनको कुरा गर्ने हो भने मेरो अर्गनाइजेसन देशैभर छ, उहाँहरूलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। मेरो पालङको नगर कमिटीबाट मैले चाहिँ के भाउहरू लिएँ, सर्वसाधारण किसान, त्यहाँका किसानले काठमाडौँ पठाउँदाखेरि काउली 1 किलोको 20 देखि 25 रुपियाँ मात्र लिन्छ, पाउँछ। बन्डा 10 रुपियाँदेखि 15 रुपियाँ, सेतो आलु 15 देखि 18 रुपियाँ, रातो आलु 18 देखि 20 रुपियाँ, मटर कोसा 30 रुपियाँदेखि 40 रुपियाँ, फर्सी 25 रुपियाँदेखि 30 रुपियाँ, काँक्रो 20 रुपियाँदेखि 25 रुपियाँ, कालो गोलबेटा 40 देखि 45 रुपियाँ। हिजोको मूल्य मैले तपाईँहरूलाई देखाएँ। अनि हिजोकै चाहिँ तपाईँको चाहिँ के अरे आजको कालीमाटीको मूल्य कुरा गर्ने हो भने म तपाईँलाई यो डाटै देखाउँछु। यो कालीमाटीको, मेरो होइन, नेपाल सरकारकै लोगो छ, कालीमाटी तरकारी विकास तथा फलफुल विकास समितिको यो भाउ। त्यो हेर्ने हो भने गोलमेरा ठुलो 1 केजीको 110 रुपियाँ, औसत रूपमा 115 रुपियाँ छ आजको मूल्य कुरा गर्ने हो भने आजको कुरा। र गोलबेडा सानो तपाईँको 115 छ, आलु रातो तपाईँको 48 रुपियाँ छ। मैले अघि आलु रातो कति भने 20 रुपियाँ म्याक्सिमममा, यता 48 रुपियाँ छ। ठग्यो कसले? ठग्यो कसले? हामीले पनि थाहा छ ठग्यो कसले भने। पालुङदेखि लिएर आउने कालीमाटीसम्म ल्याउनेहरूको बिचको मिलोमतो र कालीमाटीबाट बिक्री गर्ने मूल्य पारदर्शी नहुनाको कारणले यो उपभोक्ताहरू, हामी सर्वसाधारण उपभोक्ताहरू ठगिराखेको अवस्था छ। कुरो यहाँ हो,
यो विषयमा आउँछु, म यहाँनिर गएँ। यहाँले कालीमाटी बजारलाई हेर्नुहुन्छ र अहिले चाहिँ नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घको अध्यक्ष हुनुहुन्छ र कालीमाटी बजारलाई तपाईँले पनि प्रत्यक्ष हेरिरहनु भएको छ। उहाँले भन्नुभयो प्रेमलाल महर्जनजीले कि यसरी बजार भाउ अकासिएको छ, गोलभेडाको हो। जस्तो हामीले जेठ 7 गतेको लागि हामीले बजार मूल्य हेर्ने हो भने गोलभेडा प्रति केजी 45 रुपियाँ होइन, यो चाहिँ गत वर्ष थियो हो, अहिले छ 105 रुपियाँ। यो 105 रुपियाँ भनिएको मात्रै हो, तर बजारमा वास्तविक मूल्य हेर्ने भने 140, 30, 50 मनपरी मूल्य वृद्धि छ, जति पनि मूल्य बढाइएको पाइन्छ।
जति पनि छ।
अब खसीको मासु प्रति केजी गत वर्ष 900 रुपियाँ थियो यति बेला, अहिले 1200 रुपियाँ छ, त्यो पनि पाइन्छ पाइँदैन थाहा छैन। त्यसै गरी आलु प्रति केजी गत वर्ष 45 रुपियाँ थियो, यो वर्ष बढेर जति पनि पुगेको छ, जति पनि लिँदै हुन्छ। प्याजको त एकदम प्याजभित्रको राजनीति के के हो के के होइन, प्याजको मूल्य एकदम बढेर गयो। गोलभेडामा धेरै त्यस्तै छ, काउलीको त्यस्तै अवस्था छ। भनेपछि दैनिक उपभोग्य वस्तु भान्सामा यति धेरै महँगीको मार उपभोक्ताले भोगिरहेको अवस्था छ। कालीमाटीमा बिचौलियाहरू कसरी प्रवेश गर्छन् त्यो कुरा तपाईँहरूलाई थाहा हुन्छ कि तपाईँहरू पनि सेटिङ गर्नुहुन्छ?
हजुर, सबैभन्दा पहिला त यहाँलाई विशेष धन्यवाद। विशेष गरी यो कृषि बजारको अवस्थाको बारेमा, त्यहाँको समस्याको बारेमा, त्यसका जटिलताको बारेमा र अहिले भएको यथार्थ अवस्थाको बारेमा जुन एउटा राष्ट्रिय रूपमा यहाँले उठान गर्नुभयो, म त्यहाँ भएको प्रष्ट एउटा जिम्मेवार प्रतिनिधिको हिसाबले कालीमाटी बजार लगायत देशैभरिको फलफुलको र तरकारीको बजारीकरणको अवस्थाको बारेमा म जानकारी राख्ने, यथार्थ कुराहरू राख्ने म कोसिस गर्छु। यो सिजनमा म तथ्याङ्कसहित आउँछु। यो सिजनमा गत वर्षको दाँजोमा केही वस्तुहरूको, केही हरियो तरकारी, गोल टमाटर लगायत केही हरियो तरकारीहरूको मूल्य वृद्धि भएकै हो। अहिले यतिखेर आएर यति अलिकति अप्रत्याशित मूल्य वृद्धि हुनको कारण चाहिँ अहिलेको प्रतिकूल मौसम हामीले देख्यौँ। केही सिजन अगाडि, केही एक दुई महिना अगाडि हाम्रो निरन्तर वर्षा बढी भइरह्यो, वर्षा भइरह्यो, असिना पानी पनि भयो र एकदमै उहाँले प्रेमलाल सरले भन्नु पनि भयो, अहिले यो सुक्खा सिजन पनि हो, अहिले उत्पादन अलिकति कम हुने सिजन पनि हो। उत्पादन अलिकति कम भएर नै यो केही वस्तुहरू म आउँछु त्यसमा म आउँछु, उहाँहरूले कति पाइरहनु भएको छ भन्ने कुरा म प्रष्टसँग म आउन चाहन्छु।
तर उहाँले भन्नुभयो नि पालुङको बजार एउटा मूल्य छ, जसरी कालीमाटी तरकारी बजारमा, कालीमाटी तरकारी बजारदेखि खुद्रा पसलसम्म अथवा किराना पसलसम्म पुग्दा तपाईँले एउटा कुरा भनिदिनुहोस् जुन कुरा आम नागरिकको हितमा पनि हुन्छ।
हजुर, केही केही वस्तुहरूको मूल्य अप्रत्याशित बढेको हो र केही केही वस्तुहरूको पनि घटेको पनि म उदाहरण यहाँ दिन चाहन्छु।
उपभोक्ता कसले ठगी गर्छ, जस्तो त्यो ठगीले गर्दाखेरि आम व्यवसायीलाई पनि एउटा आरोप लागेको छ कालीमाटीमा यसरी ठगी धन्दा हुन्छ भनेर।
हजुर हजुर,
उहाँहरू नियामक निकायले अनुगमन गर्न जाँदा पनि र अनुगमन गएका कर्मचारी, सरकारी कर्मचारीलाई लखेट्ने काम भयो, धपाउने काम भयो होइन।
बिल्कुल हामी सहयोग गर्न चाहन्छौँ, सहयोग गर्छौँ, उहाँहरूलाई, अनुगमनकारी निकायलाई पनि सहयोग गर्न चाहन्छौँ।
अनुगमन गर्न निकायलाई पनि तपाईँहरू धपाउनुहुन्छ।
हामी आम उपभोक्ताको साथै किसानको पनि हितमा काम गर्नको लागि हामीले देशभरका व्यवसायीहरूलाई अग्रसर गराएका छौँ। यसमा म सबै टेक्निकल कुराहरूमा म आउन चाहन्छु र यो सिजनमा मुख्य तरकारीको मूल्य अलिकति वृद्धि हुन केही केही वस्तुहरूको, केही वस्तुको घटेको पनि छ, म त्यो उदाहरण पनि दिन चाहन्छु।
अध्यक्षजी, म एउटा कुरा सोधिहालेँ, मैले आम नागरिकले जान्न खोजेको कुरा नि, बिचौलियाहरू बिचौलियाहरू भनी भनिरहेको छौँ नि हामी, बिचौलियाले गर्दा बढ्यो भन्छौँ नि, बिचौलिया भनेको को हुन्?
हजुर हजुर, अब यो चाहिँ यो सरकारी निकायबाट पनि प्रश्न भनिदिनु पर्यो। एउटा जिम्मेवार व्यवसायहरू कालीमाटीमा व्यवसायहरूको इन्ट्रेन्स कसरी हुन्छ भनेर यहाँले राख्नुभयो। देशकै अब प्रमुख बजार नेपाल सरकार आफैले चाहिँ रुल गरेको बजार, कृषि विकास मन्त्रालयको बजार, त्यहाँ चाहिँ रजिस्टर्ड व्यवसायहरू हुन्छन्, रजिस्टर्ड गर्ने प्रक्रियाहरू हुन्छ, दुवै पक्षको बिचमा सम्झौता हुन्छ र त्यहाँ चाहिँ बजार विकास समिति छ, बजार विकास समितिमा कृषि विकास मन्त्रालयकै नेतृत्व चाहिँ छ, त्यहाँ किसानको पनि प्रतिनिधित्व छ, व्यवसायीको पनि प्रतिनिधित्व छ, स्थानीय तहको पनि, स्थानीय प्रतिनिधिको पनि, जनप्रतिनिधिको पनि प्रतिनिधित्व छ, त्यहाँ समावेशी नै छ र त्यो गभर्मेन्ट आफै रुल गरेको बजार। र जहाँसम्म अहिले महँगाइको कुरा चाहिँ अलिकति उत्पादन कम यो सिजनमा गत वर्षहरूको दाँजोमा अलिकति उत्पादन कम भएर र भारतमा पनि, हामी भारतको बजारमा पनि हो म उत्पादन कमै भएर हो।
तर अब महँगी पनि, महँगी हेर्नुहोस् न, अस्वाभाविक रूपमा देखिन्छ क्या, एकदम अस्वाभाविक, एकदम।
यसमा जस्तो अहिले यो गोलभेडा चाहिँ धादिङ जिल्ला र काभ्रे जिल्लाबाट मात्रै आउँछ अहिले र अनि भारतबाट मात्रै आउँछ।
धादिङ, काभ्रे र इन्डियाको बजारमा हामी निर्भर हुनुपर्दछ। धादिङको
तर के देखियो भने जसले जति रुपियाँ पनि कायम गरेको देखियो। म यो विषयमा महानिर्देशकज्यूलाई पनि केही कुरा राख्न चाहन्छु। उहाँले कालीमाटी बजारको बारेमा प्रश्न पार्न खोज्दै हुनुहुन्थ्यो, तर आम सर्वसाधारण उपभोक्ताहरू सास्ती बेहोर्ने अवस्था छ। यहाँ सरकारी निकायमा प्रमुख हुनुहुन्छ होइन, वाणिज्य विभागको, के भएको यतिखेर के अनुगमन गर्दा गर्दै पनि बजारमा कालोबजारी मौलाएको हो? आम नागरिकलाई, आम उपभोक्तालाई के भन्नुहुन्छ?
अब यसमा म के भन्न चाहन्छु भने हामीले यो चाहिँ बजारको भाउ त्यसमाथि पनि सबभन्दा बढी चाहिँ तरकारी मध्येमा गोलभेडाको अचाकली बढ्यो। नेपालको इतिहासमा सबभन्दा बढी चाहिँ गोलभेडाको भाउ बढेको यसपालि हो। हामीले चाहिँ विगत 10 वर्षको विश्लेषण गऱ्यौँ होइन, र विभिन्न मिडियामा पनि हामीले दिएका छौँ त्यो विश्लेषण गरेको। र यही बेलामा फेरि चाहिँ गएको वैशाखको 15 गतेभन्दा अगाडिसम्ममा विदेशबाट आयात भएको गोलभेडा पनि विगत वर्षभन्दा बढी छ कि फेरि आयात पनि बढी भएको छ। अनि नेपालमा फेरि सबभन्दा बढी पनि गोलभेडाको भाउ यही बेला बढेको छ, यही वर्ष विगतको भन्दा अनि बढी छ फेरि विगतको भन्दा।
आयात पनि बढी छ।
यो कारण के हो भनेर खोतल्दै जाँदा उहाँहरूसँग अरू अरू ठाउँमा धेरै इन्टरेक्सन गर्दाखेरि चाहिँ के भयो भने आन्तरिक उत्पादनमा कमी आयो, त्यो उहाँले भनेको कुरा केही हदमा सत्यता छ। तर यही मौका पारेर के यस्तै यस्तै मौका पारेर बिचौलियाले खेल्ने ठाउँ पायो। तर जहिले पनि हामी यस्तै बिचौलियाले खेल्छ बिचौलियाले खेल्छ, यो चाहिँ विभिन्न तहहरू एउटाले ढुवानी गरेर ठेक्का लिएर उठाउँछ कृषकबाट, उसले अर्को तहमा बेच्ने, फेरि अर्को तहमा गर्दा गर्दै 4-5वटा तहको बिचमा चाहिँ संलग्न हुने, अनि यिनीहरू चाहिँ कानुनको दायराभित्र नहुने र बिल बिजकहरू इस्यु नहुने, कहाँबाट खरिद गर्यो कसलाई बेच्यो भन्ने कुरा यो नहुँदासम्म चाहिँ उहाँले पनि भन्नुभयो यो जबसम्म यो पारदर्शिता यो कानुनको दायरामा आउँदैन तबसम्म चाहिँ कालीमाटी मात्रै व्यवस्थित भएर पनि पुग्दैन। कालीमाटीमा त अलिकति व्यवस्थित पहिलाको भन्दा उहाँले भनेको कुरा ठिक हो, पहिलाको भन्दा हामी धेरै त्यहाँ चाहिँ ताकेता तरताकेता अनुगमन गरिसकेपछि अलिकति सुध्रेको त छ, तर एउटा कालीमाटी मात्रै सुध्रे हुन्न, कृषकदेखि चाहिँ कालीमाटीसम्म आइपुग्ने जुन च्यानल छ त्यो च्यानलमै पारदर्शिता आउनु पर्यो। बिल बिजक लिने दिने कृषकबाट कलेक्सन गर्दाखेरि चाहिँ सङ्कलन केन्द्रमा राख्दा, सङ्कलन केन्द्रबाट ढुवानी गरेर ल्याउँदा, कालीमाटीसम्म ल्याउँदाखेरि को कोलाई चाहिँ बिक्री गर्ने हो त्यो सबैको बिल बिजक लिने र ती ढुवानीकर्ताहरू पनि चाहिँ खालि यातायात व्यवसायमा मात्रै दर्ता भएर पुग्दैन के। यातायात व्यवसायमा दर्ता, यातायात विभागमा दर्ता हुने भनेको त रुट पर्मिट मात्रै हो सुरक्षाको लागि, तर चाहिँ व्यवसाय गर्ने ढुवानी व्यवसाय गर्नेले त व्यवसाय गर्नलाई त कारोबार गर्नलाई त दर्ता हुनु पऱ्यो नि, वाणिज्यमा या कम्पनीमा या उद्योगमा दर्ता हुनु पऱ्यो नि। यो दर्ता जसरी यातायात व्यवसायले सिन्डिकेट गर्यो भनेर अहिले कम्पनीमा दर्ता भयो, यातायात विभागमा मात्रै दर्ता भएर पुग्दैन भनेर भनिरहेको छ नि, त्यसरी नै अब दर्ता हुनु पर्यो। हामी बारम्बार भनिरहेका छौँ।
साहब एउटा कुरा नि, जस्तो यहाँले पनि भन्नुभयो बिचौलियाहरूको हाबी छ, बिचौलियाहरू त्यो चाहिँ कालीमाटी तरकारी बजारमा पनि छ अथवा यातायातको क्रममा पनि छ र कृषकको चाहिँ भनौँ न खेतबारीदेखि नै चाहिँ बिचौलियाहरू प्रवेश गर्छन्।
हजुर देखिछ।
यो बिचौलियाहरूलाई कारवाही गर्न सकिँदैन?
यही भएर चाहिँ हामीले पोहोर साल पनि कालीमाटीमा चाहिँ हामी चाहिँ बिहान हाम्रो कर्मचारीले 12 बजेदेखि चाहिँ अनुगमनमा खटायौँ। आकस्मिक रूपमा रातभरि नसुतेर 12 बजे हाम्रो कर्मचारी गयो। अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ दुःख दिने होइन व्यवसायीलाई, हाम्रो त्यही बिचौलियालाई समात्ने भनेर जसले ढुवानी गरेर ल्याएको छ, ढुवानीकर्ता या त बिचौलिया हुन्छ या त आफै ड्राइभर कसैको पारिश्रमिकमा काम गर्ने ड्राइभर हुन्छ, त्यसलाई समात्ने भनेर गएको बेलामा चाहिँ त्यो थाहा पाएर ती चाहिँ ढुवानीकर्ताहरू चाहिँ ड्राइभर भागे।
अनि बिचौलियाहरूले लखटेको हो या त्यहाँको व्यापारीले लखटेको गत वर्ष?
अनि होइन त्यो बेलामा त त्यो बेलामा व्यवसायी को को थिए सबै चाहिँ त्यहाँ चाहिँ कालीमाटीको हाताभित्र भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले अनुमान गर्ने कुरा आएन, सबैले चाहिँ विरोध गरेर हाम्रो कर्मचारीलाई थुनिसकेपछि बाध्य भएर चाहिँ के भने त्यो सङ्घको अध्यक्षको हो व्यवसायीको त्यहाँभित्रको भन्ने हिसाबले समातिएको हो होइन। तर विरोध चाहिँ त्यहाँभित्र भयो अवश्य नै, नारा लगाइयो के गरियो। तर हाम्रो उद्देश्य के हो भने सबभन्दा अहिले उहाँले पनि भन्नु सबैको कालीमाटी मात्रै सुध्रे हुँदैन, त्यो बिचको च्यानल छ नि जुन कृषकबाट चाहिँ कालीमाटी अथवा काठमाडौँमा उपत्यकामा आउने त्यो च्यानलमै हामी पारदर्शिता ल्याउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ।
हिसाबले उहाँले भन्नुभयो गत वर्ष अनुगमनमा गएका कर्मचारीलाई लखटियो, थुनियो, जुन नाराबाजी गरियो होइन, कुटपिट पनि भयो, के कारण त्यसो भयो होला?
हजुर नाराबाजी भयो, कुटपिटहरू हातहालहरूसँग त्यस्तो भएन। त्यहाँ हामीले देख्यौँ, हामी प्रत्यक्ष त्यहाँ हामी जो सङ्घको त्यहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ, जिम्मेवार हाम्रो महासङ्घको महासचिव पनि हुनुहुन्छ, उहाँ दसौँ दिनसम्म चाहिँ थुनिएर पनि निस्कनु पर्यो। एकजना निर्दोष व्यक्ति जो त्यहाँको अवस्था छ त्यो अनुगमनलाई सहयोग गरिरहनु भएको अनि सबैलाई सम्झाइ बुझाइरहनु भएको जिम्मेवार व्यक्ति चाहिँ थुनिनु पनि पर्यो। हामीले आवश्यक सहयोग पनि गऱ्यौँ, बिल्कुल विगतमा पनि गरिरहेका छौँ र भोलि पनि हामी निरन्तर गर्छौँ। यसलाई सिस्टममा लैजाउँ, अनुगमनका एउटा विधि पद्धतिहरू तय गरौँ, होलसेलको विधिहरू सिस्टम तय गरौँ, रिटेलको विधिहरू तय गरौँ, त्यसको लागि हामीहरू अनुगमन गर्न एकदमै तयार छौँ। र यसका धेरै अब जस्तो यहाँले भन्नुभयो केही केही अहिले वस्तुहरू अत्यन्त महँगो छ, केही वस्तुहरू कम पनि भएको छ।
के तपाईँहरूलाई एउटा दबाब पनि छ? एउटा कुरा भनिदिनुहोस्, तपाईँले जस्तो महासङ्घको नेतृत्व गर्नुभएको छ होइन, देशभरिकै तरकारी बजारलाई हेर्नुभएको छ, कि तपाईँहरूलाई चन्दा दिनुपर्ने, राजनीतिक पार्टीलाई चन्दा दिनुपर्ने हो कि अथवा तपाईँहरूको चन्दा बुझाउनु पर्ने ठाउँ अन्त पनि छ कि के दबाब छ तपाईँहरूलाई?
हजुर हजुर बिल्कुल छैन, त्यस्तो दबाब कहीँ कतैबाट पनि छैन। हामी त्यसरी चन्दा जबरजस्ती चन्दा पनि हामी दिँदैनौँ। हामीले जिम्मेवार रूपमा चाहिँ व्यवसाय गरिरहेका छौँ। देशभरका व्यवसायीलाई यो विषयमा अग्रसर पनि गराएका छौँ र हामीले एउटा
के कालीमाटी तरकारी बजारभित्र डनहरू पाल्नुपर्ने भयो त्यो बाध्यता छ?
पर्दैन, त्यस्तो बिल्कुल छैन, त्यस्तो बिल्कुल छैन। त्यहाँको जिम्मेवार रजिस्टर्ड व्यवसायीहरू हुन्, सबै व्यवसायीहरू राज्यको करको दायरामा आउनुभएको छ, समयमा कर तिर्नुहुन्छ, आफ्नो बिल बिजोगहरू जारी गर्नुहुन्छ। विगतमा थिएन, विगतमा केही कमी कमजोरी थियो, अध्ययन अध्यापनको कमी कमजोरी थियो, विगतमा गर्न सकेको अवस्था थिएन। अहिले जिम्मेवार निकायले, नियमन निकायले पनि हामीलाई जानकारी गराएको छ।
जस्तो एउटा कुरा भनिदिनुहोस् न, मैले यो कुरा अलिकति यहाँलाई आज अलिकति पटक पटक सोधि पनि रहेको छु।
हजुर,
गत वर्षको अनुगमनमा कर्मचारीलाई प्रवेश गर्न दिएन नि,
होइन, बिल्कुल त्यो होइन। हामीले उहाँहरूसँग बसेरै छलफल गरिरहेका छौँ। हामी हाम्रो यथार्थ अवस्था के हो, हामी विभागमा बसेर छलफल गर्न तयार छौँ भनेर हामीहरू उहाँहरूलाई भनी पनि रहेका थियौँ। त्यहाँ अप्रत्याशित चाहिँ त्यहाँ चाहिँ धमिलो पानीमा चाहिँ एउटा खेल्ने काम पनि भयो। त्यहाँ स्थानीयको नाउँमा होस् अथवा त्यहाँको चाहिँ जबरजस्ती के त्यहाँ हुलुज्जत गर्ने, हामीले सम्झाउँदा बुझाउँदा पनि नमान्ने त्यो काम पनि भएकै हो। र हामीले
जस्तो अनुगमनमा गएका कर्मचारीलाई थुन्ने काम हुँदा पनि उपभोक्ताहरूलाई थाहा भएन।
किन थाहा भएन? अब हाम्रो खमजीले भन्नुभयो हामीले सहयोग गरिरहेको छैन, थुनेर त सहयोग गर्दो रहेछ नि त, गजबको रहेछ नि त यार। तपाईँले सुन्नुभएको छ थुनेर सहयोग हुन्छ? त्यो थुनिनेमा त झन्डै झन्डै त विभागको कर्मचारी त थुन्यो नै, उपभोक्ता अधिकार कर्मी झन्डै थुनिया थियो, अब कसरी बच्यो त्यो त मैले थाहा छैन। हामीले तत्कालै खोमजीसँग कुरा गऱ्यौँ, हामीले फोनबाटै हामीले कुरा गऱ्यौँ र त्यो बेलामा जे जति घटना भएको थियो त्यसको तत्कालै मैले हाम्रो अर्गनाइजेसनको तर्फबाट मैले पटसर्ना गरेँ। रेडियो टिभीमा हामीले चाहिँ यसको कुराको खण्डन गरेँ र तत्कालै यसको न्यायिक छानबिन गर्नुपऱ्यो भनेर भने। र त्यसपछि लगत्तै म आफै कृषि मन्त्रीज्यूको चाहिँ उहाँकै निवासमा गएर यो कुरा गरेँ। उहाँले मिटिङ राख्नुभयो र उहाँले चाहिँ आफैले अनुगमन गर्नुभयो र उहाँले के थाहा पाउनुभयो, त्यहाँ बिचौलिया 7 तहसम्मको रहेछ।
7 तहसम्म बिचौलिया,
दुईटा क्षेत्रमा एउटा
बिचौलिया 7 तहसम्म भनेको के के रहेछ भनिदिनुहोस् न।
7 तहसम्मको, त्यो सुन्नुहोस्, दुईटा क्षेत्रमा फेरि एउटा चाहिँ तपाईँको चाहिँ त्यो भाडाको सटर भाडाको क्षेत्रमा, एउटा चाहिँ तरकारी ल्याउने क्षेत्रमा। सुन्नुहोस्, म तपाईँलाई भन्छु, कृषिको कुरा गर्दाखेरि अब तरकारी यहाँ काठमाडौँसम्म कालीमाटीसम्म ल्याउँदाखेरिको चाहिँ बिचको बिचौलियामा हुन्छ। सुरुवातको त कृषक भइहाल्यो सर्वसाधारण, उहाँ बिचौलिया भएन। अनि बिचौलियाको सुरुवात कहाँबाट हुन्छ? तरकारी सङ्कलन केन्द्रलाई पनि बिचौलिया हुन्छ, किनभने सर्वसाधारण कृषकसँग उसले तरकारी किन्छ हो। हामीले भनिराखेको त्यो तरकारी सङ्कलन केन्द्रमा पुगिसकेपछि त्यो तरकारी सङ्कलन केन्द्र भनेको व्यावसायिक सङ्गठन हो, त्यहीँबाट बिल बिजकको चाहिँ सुरुवात हुनुपर्दछ भनेर हामीले भन्यौँ। तर आजको मितिसम्म तरकारी सङ्कलन केन्द्रहरूले यति मुठा, यति टोक्री, यति बोरा भन्ने बाहेक आजसम्म बिल बिजक काट्ने काम गरिएको छैन तरकारी सङ्कलन केन्द्रले।
यो विषयमा तपाईँहरूले सरकारी निकायलाई अथवा नियामक निकायलाई भन्नुभएको छैन?
अनि अर्को अब सुन्नुहोस्, उहाँ आफै यहीँ हुनुहुन्छ, हाम्रो वाणिज्य विभागको महानिर्देशक यहीँ हुनुहुन्छ, उहाँसँग कुरा भएको छ। कालीमाटीको त मैले चाहिँ प्रमुखलाई त मैले चाहिँ मन्त्रीजीकै अगाडि चाहिँ गाली समेत गरेँ, विरोधी गरेँ, तपाईँको तरिका ठिक भएन भनेर। अर्को कुरा सुन्नुहोस्, मेरो कुरा नै सिधाउनुहोस्।
जसरी भनौँ जसरी उपभोक्ता ठगी गरेको छ त्यहाँ त प्रहरीको राज्यको उपस्थित हुन्छ, कारवाही गर्न सकिन्छ।
अनि त्यसपछि नै सुन्नुहोस्, मैले बिचौलियाको तहको कुरा गर्दैछु। अनि त्यसपछि ढुवानी ठेकेदार जसले तरकारी सङ्कलन केन्द्रबाट तरकारी चाहिँ सङ्कलन गरेर ढुवानी गाडीमा राखेर कहाँ ल्याउँछ? कालीमाटीमा ल्याउँछ। त्यो कालीमाटीमा ल्याउने त्यो ठेकेदार आफै डी साहबले भनिसक्नु भएको छ, त्यसले तपाईँको बिल बिजक फेरि पनि लिँदैन, न चाहिँ सङ्कलन केन्द्रसँग लिन्छ न आफूले तयार पार्छ। उसको काम ढुवानी गर्ने मात्रै होइन, उसले व्यवसाय नै गरेको छ। हाम्रो रेकर्ड, हाम्रो अध्ययन अनुसार उसले व्यवसाय नै गरेको छ। उसैले आफैले जस्तो खोमप्रसादजीहरूलाई चाहिँ तरकारी दिन्छ, मैले यति मुठा चाहिँ खोमप्रसादलाई दिएँ भनेर भन्ने बाहेक त्यो ढुवानी ठेकेदारले बिल काट्दैन। र त्यसपछि व्यवसायिक नाममा त्यहाँ एउटा चाहिँ सङ्गठन छ, तपाईँ अहिले पनि जानुहोला, व्यवसायिक नाममा त्यहाँ सङ्गठन के छ भने मजदुरको नाममा, व्यवसायिक नाममा तपाईँ अहिले पनि कालीमाटीमा म तपाईँलाई चुनौती दिन्छु, धेरैवटा साइनबोर्ड तपाईँ देख्नुहुन्छ मजदुर सङ्गठन नाममा, हरेक नाममा। उनीहरूले त्यो ढुवानी व्यवसायहरूबाट पनि पैसा उठाउँछ, सटर भाडाबाट पनि पैसा उठाउँछ, दुई तहको त्यहाँ पैसा उठाउँछ उनीहरूले। र त्यसपछि बल्ल हाम्रो कालीमाटीका व्यवसाय अथवा चाहिँ खुमप्रसादजीहरू कहाँ पुग्छ त्यो तरकारी। पुगिसकेपछि उहाँले चाहिँ एउटा चाहिँ मूल्य निर्धारण उहाँले अब ठिक भन्नुभएको छ, मूल्य निर्धारण कोसँग बसेर गर्छ, बल्ल आफ्नो लागत भनेको त त्यो आफूले तिरेको पैसासम्म हो। उहाँले चाहिँ मैले चाहिँ धेरै नाफा खाएको छैन भन्नु होला, त्यो कुराको नियमन गर्न सक्ने स्थितिमा हामी आइपुग्छौँ।
म यो विषयमा म उहाँलाई बिसालाई जोडिहालौँ होइन।
तर मैले भन्नु लागेको कालीमाटीको तरकारी विकास
यहाँले यहाँ 7 तहको बिचौलिया भन्नुभयो यसमा म थोरै जोडिहालौँ।
अब सातको अर्कै कुरा, म फेरि यो तरकारीको बारेमा
उहाँलाई नियामक निकायलाई यो कुरा थाहा छैन, 7 तहको
होइन
होइन, मन्त्रीले थाहा पाएपछि उहाँलाई थाहा नपर्ने
बिचौलिया उहाँले छ भन्नुभयो।
होइन, यसमा हामीले धेरै थाहा छ, धेरै अध्ययनहरू पनि हाम्रै विभागबाट गरेको अध्ययनहरूमा उहाँहरूले गरेर रिपोर्ट पनि दिनुभएको छ।
कुरै भएन नि।
यो हामीले धेरै थाहा छ। र पोहोर साल कालीमाटीको चाहिँ अनुगमनको घटनापछि चाहिँ हाम्रो मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, कृषि मन्त्रालय, गृह मन्त्रालय मिलेर एउटा रिपोर्ट पनि बनाइएको छ। त्यो रिपोर्ट चाहिँ कार्यान्वयनको लागि कृषि मन्त्रालयलाई दिइएको छ। कृषि मन्त्रालयले तरकारी फलफुल विकास समिति मार्फत कार्यान्वयन गर्नुपर्ने हो। नियामक निकाय भनेको कृषि फलफुलको लागि, पशुपन्छीको लागि कृषि विकास र पशुपन्छी मन्त्रालय हो नियामक निकाय। अब उसले चाहिँ व्यवस्थित गर्ने, बजारलाई व्यवस्थित गर्ने, त्यसलाई चाहिँ कसरी तरकारी फलफुल विकास व्यवस्थित गर्ने, कृषकलाई कसरी फाइदाजनक बनाउने, उपभोक्तालाई कसरी गर्ने भन्ने कुरा सबै उसको काम हो। तर हामीले चाहिँ अनुगमन गरेर चाहिँ कैफियतहरू देखेमा कारबाही गर्ने हो होइन हामीले। तर अब यसमा समस्या के भयो भने सबभन्दा मुख्य कुरा चाहिँ अब हामीले चाहिँ पटक पटक त्यही कुरा दोहोरिरहेको छ, पटक पटक ताकेता गरिरहेका छौँ, तर पनि सुधार चाहिँ हुँदैन। अनि सुधार नभइसकेपछि यो चाहिँ फेरि एउटा समस्या, यो राष्ट्रिय समस्या नै भएको छ कि हाम्रो देशमा चाहिँ अरू ठाउँमा पनि चाहिँ के छ भने त्यो सङ्कलन केन्द्र उहाँले भन्नुभयो र ढुवानीकर्ताले चाहिँ कानुनको दायरामै छैन, उनीहरू करको दायरामै छैन, प्यानमै छैन। अब उसले बिल बिजक जारी गर्ने बाध्यता पनि छैन। त्यसले गर्दा हामीले चाहिँ सामान्य खोजे कहीँ गयो भने थाहा पाउन साथ ऊ चाहिँ ताप कसिहाल्छ, पर्छ ड्राइभर पर्छ, ड्राइभर पर्छ नि आखिरमा त्यो ढुवानीकर्ताको ड्राइभर पर्छ। ड्राइभर अस्ति हामी चाहिँ के गर्यौँ भने यही अत्याधिक मूल्य वृद्धि भएको कारणले अस्ति राति चाहिँ हाम्रो कर्मचारीले पठाइयो, मिडियासहित लगेर, टेलिभिजन समेत लगेर नाकामा, नागढुङ्गा नाकामा र हाम्रो चाहिँ थानकोटको नाकामा चाहिँ हामी कुरेर ढुकेर बसियो। बस्दाखेरि चाहिँ 7-8 ट्रकलाई चाहिँ त्यहाँ चाहिँ सबैलाई चाहिँ बिल बिजक छ कि छैन, कसले ढुवानी गरेको, को हो साहु भन्दाखेरि कसैले पनि म साहु हो भनेन त्यहाँ। तर वास्तविक रूपमा त्यही उहाँले भने जस्तै त्यही ड्राइभर त्यही ढुवानी गर्दा त्यही धेरै मध्येमा त्यही बिचौलिया हुनसक्छ। तर त्यति भनेर हामीले के गर्यौँ
जस्तो वाणिज्य विभागले यदि धेरै अचाकले मूल्य बढेको छ, व्यापारीले मूल्य बढाएका छन् अथवा किराना पसलमा जान्छन् उपभोक्ताहरू, त्यहाँ अचाकले त्यहाँ मूल्य सूची पनि राखेको हुँदैन, ल हिजोको एउटा भाउ हुन्छ, आज अर्को भाउ हुन्छ, र विक्रेताहरूले, पसलमा बसेका विक्रेताहरूले अथवा किराना पसलहरूले अथवा खुद्रा व्यापारीहरूले जति मूल्य पनि लिँदै हुन्छ, तपाईँले त्यस्ता व्यापारीलाई पहिचान गरेर कारबाही गर्नुभएको छ त?
होइन, हामी गरेका छौँ, हामी कारवाही गरेका छौँ।
मूल्य सूची टाँसेकै हुँदैन।
होइन, हामीले यस्ता मूल्य सूची नराखेकोलाई 5,000देखि लिएर 3 लाख रुपियाँ हामी चाहिँ जरिमाना गरिसकेका होइन, गरिसकेका छौँ हामीले चाहिँ।
मूल्य सूची नराखेका पसल त कति छन् कति। यसमा नगरपालिकासँग, वडा कार्यालयसँग समन्वय गरेर कारबाही गर्न सकिन्छ नि त।
होइन, उनीहरूसँग समन्वय नगरे पनि हामी गर्ने अधिकार छ, हामी गर्न सक्छौँ। तर के भने अस्ति अहिलेसम्म तपाईँले भन्नु नयाँ उपभोक्ता संरक्षण आयोग आएको छ, यसले के व्यवस्था गरेको छ भने 2075 अस्ति असोज कार्तिकमा जारी भयो, त्यसले के व्यवस्था गरेको छ भने पहिलाको ऐनमा थिएन, अहिले अन the spot जो निरीक्षणमा गएको छ त्यसले तत्कालै जरिमाना गर्न सक्छ, त्यसले कैद सहित होइन, तत्कालै जरिमाना 5,000देखि केस हेरेर 3 लाख रुपियाँसम्म जरिमाना गर्छ। र अहिले हामीले के गरेका छौँ भने हाम्रो अनुगमन टोलीले यो 5-6 महिनाको बिचमा नयाँ ऐन आइसकेपछि कतिवटा भने 123वटा चाहिँ अस्तिसम्मको दातामा हामीले गरिसकेका छौँ कारबाही।
तरकारीका बिचौलिया, तरकारी विक्रेतालाई कारबाही भएको छ।
होइन, तरकारी मात्र सबै चाहिँ खाद्यान्नदेखि लिएर लत्ता कपडादेखि लिएर सबै मिलाएर त्यति गरेका छौँ भने अरूलाई पनि अब जस्तै अस्ति मैले चाहिँ भने यो तरकारीको विषयमा चाहिँ त्यो अस्तिको नाका राति चाहिँ नागढुङ्गाको नाकामा, थानकोटको नाकामा कुरेर हामीले चाहिँ कारवाही गर्न खोजेका थियौँ, तर बिचौलियालाई भेटेनौँ, किनभने ती ड्राइभरवालाहरूले हामी त पारिश्रमिकमा काम गरेको भनेर चाहिँ भने। त्यसो भने त्यो बिचौलियाको को हो, साहु को हो, तपाईँले कहाँ पुऱ्याउने हो, कोबाट किनेको, सबै विवरणसहित 3 दिनभित्र उपस्थित हुनु भनेर भोलिसम्मको म्याद दिएका छौँ हामीले। ती आइसकेपछि हामी छानबिन गर्छौँ अनि के कारवाही गर्नुपर्ने गर्छौँ।
यहाँ जस्तो बिचौलियाको प्रवेश निकै छ, छ्यापछ्याप्ती छ भन्ने कुरा आयो र कालीमाटी तरकारी बजारका व्यापारीहरूलाई पनि विभिन्न खालको आरोप छ होइन?
हजुर,
यो किन यस्तो हुन्छ? यो यसको सुधार कसरी गर्ने?
अब यो आरोपै मात्र लाएर व्यवसायीलाई बिचौलिया भनेर अथवा कालीमाटी बजारकै कारणले यो यस्तो भएको हो, मूल्यवृद्धि भएको हो, व्यवसायीको कारणले मूल्यवृद्धि भएको हो भनेर यो कुराको सही समस्या समाधान हुँदैन, हुन सक्दैन, बिल्कुल म दाबीका साथ भन्छु।
यसको दोषी को हो?
अब यसपछि हामी बस्ने, सँगै बस्ने, किसानको प्रतिनिधि, गभर्मेन्ट, उपभोक्तावादी सङ्घ संस्थाहरू हामी सँगै बसेर अब कस कसले के के भूमिका निर्वाह गर्ने, कस कसको कहाँनिर कमजोरी के के छ भन्ने कुरा पहिल्याएर अब एक आपसमा सँगै बसेर चाहिँ यसको समाधान चाहिँ खोजिनुपर्छ। किसानको तर्फबाट चाहिँ जस्तो उत्पादित वस्तुहरूलाई गुणस्तरीय चाहिँ यो ग्रेडिङ प्याकेजिङ गर्ने, जस्तो काउली बन्दाहरूमा चाहिँ पातसहित डाँठसहित बजारमा आउँछ, अनि किसानले पनि सिधा बजारमा चाहिँ सिधा व्यवसायीसँग, रजिस्टर्ड व्यवसायीसँग सम्पर्क गर्नु पऱ्यो, समन्वय गर्नु पऱ्यो, आफ्नो उत्पादनको बार्गेनिङ चाहिँ गर्नु पऱ्यो, बिल जारी गरेर चाहिँ व्यवसायीलाई पठाउनु पऱ्यो। अनि किसानको पनि अघि उहाँले भन्नुभयो जस्तै सङ्कलन केन्द्रबाट त्यहाँ समूह सहकारीहरूको व्यवस्थापन गर्नु पऱ्यो, आफ्नो जिम्मेवार प्रतिनिधिलाई बजारमा चाहिँ पठाउनु पऱ्यो। हामी व्यवसायीले पनि हामीले भनेका छौँ, देशभरिका व्यवसायीहरूलाई अग्रसर पनि गराएका छौँ, मूल्य सूचीहरू जारी गर्ने, बिल बिजकहरू जारी गर्ने, राज्यको नर्म्समा बसेर चाहिँ यो मुनाफा शुल्कहरू जस्तो हामीले होलसेलमा चाहिँ व्यवसाय गर्दा 7 देखि 10% शुल्क लिने हामीले व्यवहार त त्यो गरेका छौँ। एउटा पोलिसीगत रूपमा चाहिँ यो व्यवस्था गरियो भने हामी त्यसलाई व्यवहारमै कार्यान्वयन चाहिँ हामीहरू गर्छौँ। अनि त्यसपछि गएर खुद्रामा चाहिँ कति प्रतिशत लिन पाउने यस्तो किसिमको चाहिँ विधिहरू तय गरियो भने अवश्य पनि किसानले पनि आफ्नो सही मूल्य पाउने, गुणस्तरीय वस्तुहरू उपभोक्ताकोमा पुग्ने माध्यम पनि हुन्छ।
जस्तो कालीमाटी तरकारी बजारले जस्तो हामी चाहिँ सही किसानहरूसम्म त लिन्छौँ तरकारी, हामी बिचौलियाहरूसँग हामी खरिद गर्दैनौँ, बिचौलियाको सेटिङ तपाईँहरू पत्तो पाउनुहुन्न कि अथवा थाहा पाएरै गर्नुहुन्छ?
होइन, हामी त्यसो सेटिङ भनेर बिल्कुल हुँदैन। त्यहाँ अत्यन्त प्रतिस्पर्धात्मक ढङ्गमा मूल्य निर्धारण हुन्छ। त्यो एउटै वस्तु पनि विभिन्न सयौँवटा स्टलहरूमा पसलहरूमा आएको हुन्छ, त्यसको क्वालिटीको आधारमा पनि मूल्य निर्धारण चाहिँ हुन्छ। हामीहरू बिचौलिया भनेर बिचको व्यवसायीसँग मिलेमतोमा त्यसरी बार्गेनिङ गरेर सेटिङ गरेर चाहिँ सामान खरिद गर्ने अथवा मूल्य निर्धारण गर्ने काम हुँदैन।
यसमा म भनौँ त्यो एउटा जस्तो मैले हिजो यहाँहरूकै चाहिँ अध्यक्ष, त्यो यहाँ त महासङ्घको हुनुभयो, उहाँ चाहिँ तरकारी फलफुल विकास समितिको व्यवसायीको अध्यक्ष, उहाँलाई बोलाएर यस विषयमा छलफल पनि गरियो।
हजुर,
र मैले के भनेको छु भने अब कालीमाटीमा चाहिँ डिजिटल चाहिँ मूल्यको चाहिँ सूची आउँछ नि डिजिटल्ली, यो विगत वर्षदेखि विगतदेखि नै भइरहेको छ, प्रकाशन हुन्छ नि हरेक दिनको मूल्य, थोक बिक्री मूल्य, त्यो बिक्री मूल्य एकातिर छ, तर त्यो थोक विक्रेता पसलबाट त्यो चाहिँ के भने मूल्य अर्को छ कि। अनि यो अर्को छ भन्दा साथ त हाम्रो मूल्य सूची भनेको त के हो भने उपभोक्ताले चाहिँ यो डिजिटल्ली जे देखाएको छ, जे तास गरेको छ त्यसमा पाउने भनेको हो नि त। अब यो किन फरक भयो? यो फरकलाई सकेसम्म एकदमै नजिक ल्याउनुहोस् अथवा एकरूपता ल्याउनुहोस्, अन्यथा चाहिँ हुँदैन भनेर भनिरहेको छु। अब यसमा चाहिँ सुधार गर्नुपर्ने।
बजारलाई किन पारदर्शी गर्न सक्नु भएन हिसाबले पनि भन्नुभयो।
पारदर्शी गर्न सकिन्छ। अहिले सरले भन्नुभयो कि उसमा हामी प्रत्येक स्टलमा होलसेल मूल्य सूची चाहिँ राख्ने, प्रत्येक कुन वस्तुको कुन क्वालिटीको सामान कुन समयमा, त्यहाँ समयअनुसारले पनि हुन्छ। यहाँलाई म प्रश्न पार्छु, जस्तो बिहान 3 देखि 5 बजे
जस्तो अहिले यति धेरै पार्टी प्यालेसहरू खुलेका छन्, होटलहरू खुलेका छन्, रेस्टुरेन्टहरू खुलेका छन्, कि उपभोक्ताले एउटा चाहिँ जसो भाउ हुन्छ, बजारको मूल्य एउटा हुन्छ, पार्टी प्यालेसहरू क्याटरिङहरूले बढी मूल्य अथवा कसरी दिनुहुन्छ, के छ उनीहरूलाई चाहिँ तपाईँले मिलाएर दिनुहुन्छ, उपभोक्तालाई महँगोमा बेच्नुहुन्छ कि के हो?
सिधै त्यहाँ आउने उपभोक्ता भनौँ अथवा त्यहाँ खरिदकर्ताहरू चाहिँ त्यहाँ विभिन्न स्टलहरूमा विभिन्न व्यवसायीहरूसँग सोध्नुहुन्छ, एउटै वस्तुको पनि मूल्यहरू चाहिँ विभिन्न पसलहरूमा सोध्नुहुन्छ।
के पार्टी प्यालेसहरूले तपाईँहरूसँग सेटिङ गर्छन्?
सेटिङ गर्दैन, बिल्कुल सेटिङको आधारमा यो फलफुल र तरकारीमा।
यसमा मैले थप हाम्रो चाहिँ यो मन्त्रालयबाट कमिटी गठन गरेर म पनि थिएँ, यसमा सुझाव के दिएको छ भने त्यहाँ हरेक दिन एकपटक मात्रै मूल्य निर्धारण भयो कि, किनभने बिहान 3-4 बजेदेखि आएको तरकारी फ्रेस तरकारी 2-3 बजेदेखि त दिउँसो 2-3 बजेदेखि त ओइलाउन थाल्छ, बिग्रिन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि 4-5 बजेपछि त त्यहाँ चाहिँ लिलामीको भाउमा त्यो त के अरे क्याटरिङ व्यवसायले लिन्छन्, लो क्वालिटीमा चाहिँ उपभोक्तालाई हामीले भेटिराखेका छौँ क्याटरिङको चाहिँ अनुमान गर्दाखेरि चाहिँ। त्यसो भएको हुनाले चाहिँ त्यहाँ दुई पटक मूल्य निर्धारण हुनु पऱ्यो या 3 पटक हुनु पऱ्यो भनिरहेको छौँ, तर त्यहाँ चाहिँ एक पटक मात्रै मूल्य निर्धारण भइरहेको छ। हामीले सुझाव अलरेडी दिएका छौँ कि कम्तीमा 2 पटक मूल्य निर्धारण हुनु पऱ्यो।
हजुर, अब त्यहाँ कालीमाटी बजारबाट प्रस्तुत हुने भएको मूल्य चाहिँ अहिले यो औसत मूल्य हो, पर्चेजिङ प्राइस हो, त्यहाँको औसतमा बिक्री भएको मूल्य हो।
अहिले कालीमाटीको एउटा समस्या छ, अनि आम उपभोक्ताहरू जसरी तरकारी खरिद गर्छन् नि किराना पसलहरूबाट, थोक विक्रेताबाट, साना पसलहरूबाट, ठुला पसलहरूबाट, विभिन्न स्टलहरूबाट, त्यहाँ चाहिँ कालीमाटीबाट एउटा भाउमा लिएर आएको हुन्छ, बिचमा असाध्यै ठुलो मार्जिन राखेर बिक्री गरिन्छ हिसाब।
त्यो किसानहरूले
जस्तो अब यो स्थानीय तहलाई सँग मिलेर गर्नुहुन्छ कि, किनभने उपभोक्ता त त्यो पसलमा जान्छ नि त, होइन?
बुझ्यो, यस्तो छ एकदम एकदम। हामी आम उपभोक्ता मेरै घरमा पनि म पनि हामी पनि त्यो महसुस गरेका छौँ कि असाध्यै महँगो छ, मेरै श्रीमतीले भनिराखेको छ होइन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ यो नयाँ ऐन आइसकेपछि, नेपालै नयाँ संविधान आइसकेपछि नयाँ संरचनामा गयो, सङ्घ प्रदेश र स्थानीय तह भनेर। अनि यो चाहिँ संस्कारमा फुटपाथ व्यवसाय, तरकारी व्यवसाय, मासु पसलहरूको व्यवस्थित गर्ने काम चाहिँ स्थानीय तहको हो कि, अधिकार क्षेत्र स्थानीय तहको हो। तर स्थानीय तहमा कानुन बनेन, अनि सङ्घको कानुन त बन्यो, स्थानीय तहमा कानुन बनेन। अनि हामीले चाहिँ स्थानीय तहले गरोस् न भनेर सकेसम्म हात नहालौँ भन्ने, तर बाध्य भएर सबैको अपेक्षा हामीमाथि छ कि हाम्रो जनशक्ति थोरै छ।
हिसाबमा यहीँनिर नागरिकको प्रश्न हो, अहिले खुलम खुला बधशालाहरू, मासु काट्ने ठाउँ, रागा भैँसीहरू काट्ने ठाउँ खुल्लम खुला छ, त्यहाँ बस्ती छ, विद्यालय छ, अथवा भनौँ न त्यस्तो चाहिँ एउटा चाहिँ आवासीय क्षेत्र छ, तर खोइ अब स्थानीय निकायलाई भन्दा पनि हुँदैन, अब उनीहरू सेटिङ गर्न सक्दा रहेछन्, प्रहरीलाई भन्दा पनि हुँदैन।
हजुर हजुर हजुर। अब यसमा म भन्दैछु होइन, पत्तो छ, हामीले चाहिँ बारम्बार गरेका छौँ, तर हामीले त अरूले बनाएको नियामक निकायले गरेको नियम कानुन मापदण्डलाई पालना गर्यो कि गरेन त्यो व्यवसायीले, त्यसलाई चाहिँ कैफियत देख्यो भने हामीले कारवाही गर्ने हो।
यो वाणिज्य विभागलाई यो कुरा पत्तो हुँदैन क्या हो?
यसमा धेरै मासु पसलहरूलाई हामीले कारवाही पनि गरेका छौँ, विभिन्न जरिमाना पनि गरेका छौँ।
तर एउटा कुरा चाहिँ के भने पशु सेवा विभागले एउटा मापदण्ड बनाएको थियो, त्यो मापदण्ड फलो गर्ने चाहिँ बधशालाहरू र मासु पसलले यदि मापदण्ड पूर्ण पालना गर्छन् भने अनुदान पनि दिने भनेको थियो। त्यति हुँदाहुँदै पनि मापदण्डको कुनै पनि वास्ता गरिएको छैन। तर अहिले त्यो पशु सेवा विभाग, जिल्ला पशु सेवा विभाग कार्यालयहरू कहाँ गए? स्थानीय तहमा गए नयाँ संरचना अनुसार। अब स्थानीय तहमा भर्खर चाहिँ केही कानुनै बनेको छैन अहिले, यसले गर्दा समस्या भइरहेको छ।
उहाँहरूको बिचका जुन कुराहरू आयो, सरकारले नियमन गर्न खोजिरहेको छ, अनुगमन गर्न पनि खोजिरहेको छ, तर सकिरहेको छैन। बजारमा स्थानीय निकायहरूले पनि त्यो खालको नियमन गर्न सकेनन् भन्ने गुनासो आम उपभोक्ताहरूको पनि छ। यो व्यथिति बढ्दै गयो नि,
सुन्नुहोस् न, सरकारले जबसम्म धरातलीय यथार्थलाई बुझ्न छोड्छ, जबसम्म चाहिँ बुझ्न खोज्दैन, तबसम्म यो समस्याहरू जिउका त्यो रहन्छ। सरकारले थाहा नपाएको हुनै होइन। जस्तो वाणिज्य विभागको डिजी साहब यहीँ हुनुहुन्छ, मन्त्री आफूले अनुगमन गरेको छ, थाहा नभएको कहाँ छ र? तर मैले भनिरहेको छु धरातलीय यथार्थ जे छ त्यो कुरालाई नियामक निकायहरूले वा चाहिँ राज्यले सम्बोधन गर्न सकिएन। सबैभन्दा ठुलो समस्या सुन्नुहोस् है। अर्को कुरा खोमप्रसादजीले भनिराख्नु भएको छ, हामी सहयोग गर्छौँ, हामी उपभोक्ता हितको लागि काम गर्न तयार छौँ। यदि तयार छ भने, तयार नभएकाहरूलाई चाहिँ तपाईँको कठघरामा ल्याउनु पर्दैन। जो तयार छ तिनीहरूलाई चाहिँ इम्फासिस गर्ने, तिनीहरूलाई प्रोत्साहित गर्ने। तपाईँ एउटा कुरा गरौँ, देशका स्वनामधन्य तपाईँको चाहिँ नेताहरू जो छन् तिनीहरूले कृषि अनुदान लिएर तपाईँको करोडौँ रुपियाँ चाहिँ तपाईँको डुबाएको कुरा सबैले जाहेर छ। सर्वसाधारण किसानलाई ती अनुदान दिनु न, किन नदिने?
यसको मतलब नियामक निकायहरू कमजोर भयो अथवा नियामक निकायले काम गर्न सकेन।
खोइ दिएको? नियामक निकायहरूलाई कमजोर बनाइएको, कमजोर होइन। तपाईँको कुरा बुझ्नुहोस् नेता,
जसरी अहिले भनौँ न, 2/3 सरकार छ, बलियो सरकार छ, कम डर त हुनुपर्ने, मान्छेमा एक खालको त्रास त हुनु पर्यो।
सुन्नुहोस् सुन्नुहोस्, मैले भनेको कुरा सुन्नु, अलिकति मेरो कुरा सुन्नुहोस्। आम नागरिकले बुझ्ने भाषा म भन्छु, यो देशमा नियामक निकायहरूको कमी होइन, कानुनको कमी होइन। कानुनलाई तपाईँको पर्दा हालिएको छ, नियामक निकायहरूलाई पङ्गु बनाइएको छ। कारण के हो भने
पङ्गु बनाएको उहाँहरूलाई।
उहाँहरूलाई पङ्गु बनाइएको छ। एकैछिन सुन्नु, मेरो कुरा सिध्याउँ है, म महत्त्वपूर्ण कुरा गर्दैछु। जबकि कृषि क्षेत्रकै हकमा कुरा गर्दाखेरि खोमप्रसादजी म काम गर्छु भनेर हिँडेको छ भने खोमप्रसादजीलाई चाहिँ तपाईँको एउटा व्यावसायिक सङ्गठनलाई अलिकति बलियो बनाइदेऊ न, उपभोक्ता हितमा ल्याउनलाई चाहिँ उसलाई चाहिँ केही गर्नु देऊ न। तर कसलाई गरिरहेछ भने जसले नेतृत्व लिइरहेछ तिनीहरूले चाहिँ तपाईँको करोडौँ रुपियाँ चाहिँ तपाईँको प्याक प्रोजेक्टबाट, कृषि मन्त्रालयको प्याक प्रोजेक्टबाट करोडौँ रुपियाँ लिएर तपाईँको चाहिँ गुमनाम भएका अवस्था, के त्यो काम नगरेको अवस्था छ।
एउटा प्रश्न अन्त्यमा, जस्तो नियामक निकाय, जस्तो सरकारी निकायहरूलाई किन पङ्गु बनाइयो होला, के कारण?
सुन्नुहोस्, पङ्गु बनाउने कारण दुई तिनवटा कुरा छ। जस्तो वाणिज्य विभागलाई हामीले धेरै पटक गराइसकेपछि तपाईँको अर्धन्यायिक निकायको रूपमा अहिले परिमार्जित गरियो। अझै हामी के भनिरहेछौँ भने वाणिज्य विभागलाई अर्धन्यायिक निकायको रूपमा मात्र तयार गरेर पुग्दैन, त्यसलाई कानुन कार्यान्वयन गर्नलाई नियमावली चाहियो भनेर हामीले भनेको, नियमावली उहाँलाई तयार गरेर 3 महिना भइसक्यो, मन्त्रालयमा दिएको, मन्त्रालयले अहिलेसम्म ल्याएको छैन। सुन्नुहोस्, म तपाईँलाई भन्छु। अनि अर्को कुरा कालीमाटी तरकारी तथा फलफुल विकास समितिलाई स्वायत्तता दिउँ, यसलाई चाहिँ तपाईँको चाहिँ इन्डिपेन्डेन्ट बडीको रूपमा चाहिँ एउटा बोर्डको रूपमा तयार गरौँ, जहाँ तपाईँको कृषकहरूको पहुँच होस्, सर्वसाधारण कृषक जसले एक
तर कालीमाटी तरकारी बजार राज्यले अनुगमन गर्दा यो हालत छ, स्वायत्तता के हुन्छ?
सुन, होइन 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 होइन, तपाईँले कुरै बुझ्नु भएको छैन।
स्वायत्तता के हुन्छ?
त्यहाँ को छ भने अहिले कर्मचारी अथवा त्यहाँको स्टाफहरू अथवा त्यहाँको कसको बाहुल्य छ। तपाईँ बोर्ड हेर्नुहोस्, बोर्डमा जनप्रतिनिधि रूपमा एकजना मान्छे राखेको हुन्छ, तपाईँको कर्मचारीको बाहुल्यता छ, कर्मचारी कसको कुरा सुन्छ? विभागीय नेतृत्वको कुरा सुन्छ। अहिले बाध्यता त्यही छ, नभए होइन भने या त कारवाहीको भागीदार बन्नुपर्छ या त त्यहाँबाट हट्नुपर्छ। यो अवस्थामा तपाईँको चाहिँ पङ्गु बनाइएको छ। र अर्को कुरा पङ्गु अर्को पनि तपाईँको नियम मैले भनिहालेँ, नियम कानुन जो चाहिने दक्षता, स्किल र ट्यालेन्टेसनको जुन कुराहरू छ त्यो ट्यालेन्टेसन दिएकै छैन। ल मैले उहाँकै अगाडि चुनौती दिन्छु, ल उहाँको निरीक्षण अधिकारीहरूलाई नियमत निरीक्षण अधिकारीको तालिम दिनुपर्ने तालिम के 4 वर्ष 5 वर्ष भइसक्यो, खोइ दिएको?
यो विषय हामी
त्यो उहाँको कुरा होइन, नेतृत्वले राज्यले दिनुपर्ने।
अहिले अन्त्यमा छौँ हामी, जस्तो कार्यक्रम अन्त्यमा म एउटा कुरा राखिहालेँ।
अब मैले भनेको सुन्नुहोस्,
यति धेरै कुरा वाणिज्य विभागसँग पनि धेरै कुरा आयो कि यसले काम गर्न सकेन अथवा संयन्त्र भएन भनेको पनि धेरै वर्ष भइसक्यो।
यस्तो अब यसमा मैले अघि नै भनिसकेँ, उहाँले भन्न खोज्नेको अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा नियामक निकाय दुई थरीको छन् कि। एउटा प्रत्यक्ष नियामक निकाय भनेको विषयगत मन्त्रालय, विषयगत विभाग भनेको कृषिसँग सम्बन्धित फलफुलसँग सम्बन्धित चाहिँ कृषि पशु विकास मन्त्रालय हो, सबभन्दा व्यवस्थित गर्ने काम।
दिशा, एउटा कुरा मैले सोधेँ, बिचमा सोधेँ, बिचौलियाहरूको बारेमा धेरै कुरा गऱ्यौँ, तपाईँहरूले कतिसम्म अहिलेसम्म कतिजना बिचौलियालाई कारवाही गर्नुभयो?
अनि अहिले म भन्दैछु हजुर, होइन बिचौलिया त मैले भनिहालेँ, पोहोर सालको कालीमाटीमा दुईवटा ट्रक समातियो, ती ड्राइभरहरू भागे, त्यसलाई हामीले कारवाही गरियो, ट्रकको चाहिँ फलफुलहरू सबै लिलाम गरियो, त्यो के अरे त्यसको चाहिँ तरकारीहरू सबै लिलाम गरियो, राज्यको कोषमा दाखिला गरियो।
अर्को कुरा, बिचौलियाको सेटिङ कहाँ कहाँ हुँदो रहेछ पहिचान गर्नुभयो?
अब यस्तो नि, अब बिचौलियाको सेटिङ कहाँ कहाँ छ भन्ने कुरा त मैले भनिसकेँ। अहिले चाहिँ धेरै जसो चाहिँ के भने पोलिटिकल पार्टीसँग आबद्ध छन् कि हरेक तहमा। मैले भनेको कर्मचारी मात्र पोलिटिकल पार्टीसँग आबद्ध छन् भनेपछि त जनता उपभोक्ता समिति सारा कृषकदेखि नै सबै छ। तर त्यति हुँदाहुँदै पनि यस्तो नेपाल सरकारले यसमा प्रयास नगरेको होइन। तर अहिले चाहिँ के हो भने नयाँ देश नयाँ सङ्घीय संरचनामा गएको हुनाले, नयाँ कानुनहरू ऐन कानुनहरू आउँदै गरेको हुनाले, नयाँ कार्यविधि आउँदै गरेको हुनाले चाहिँ अलिक टाइम लगाएको।
हजुर मानिसज्यू धन्यवाद। यहाँले एकै शब्दमा धेरै कुरा यहाँसँग जोडेको
धन्यवाद। अब यसको सही निराकरण हामीले गर्नै पर्छ, अवश्य पनि गर्नै पर्छ। जसरी बिचौलिया अथवा चाहिँ व्यवसायीको कारणले गर्दा यो भइरहेको छ भन्ने कुरा आएको छ, म अलिकति मूल्यकै कुरामा आउँछु।
हामीसँग थोरै समय भएको हुनाले यसमा सुधार गर्नलाई सबै पक्ष चाहिँ यसमा चाहिँ पारदर्शी रूपमा छलफलमा आउनु पर्यो र उपभोक्ता ठगिएका छन् भने तत्काल त्यसमा सुधार गर्न चाहिँ सम्बन्धित निकायले ध्यान दिनु पर्यो।
यो पारदर्शी रूपमा हुनुपर्छ, छलफल ध्यान दिनु पर्यो। यति मात्र नभएर जस्तो अहिले यो सालभरि
यहाँहरूले कालीमाटीमा चाहिँ बिचौलियालाई प्रवेश निषेध गर्नु पर्यो।
होइन, बिचौलिया त छँदै छैन त्यहाँ, बिचौलिया त्यहाँ कालीमाटीको जिम्मेवार चाहिँ एउटा बजारमा बिचौलिया भन्ने हुँदैन।
बिचौलिया तरकारी बजारको अथवा व्यवसायीहरू पनि हुन सक्छन्, यहाँले भन्नुभयो ड्राइभर हुन सक्छन्, अथवा उहाँले भन्नुभयो राजनीतिक व्यक्ति हुन सक्छन्, कर्मचारी हुन सक्छन्, जो नै हुन सक्छन्।
त्यसैले यसलाई सिस्टम र विधि र पद्धतिमा लगेर सुधार गर्न सकिन्छ, सुधार गर्नुपर्छ। किसान, व्यवसायी, उपभोक्ता हामी सबै र सरकारको तर्फबाट आवश्यक रुल रेगुलेसनहरू अगाडि बढाएर यसलाई सुधार गर्न सकिन्छ र हामी सहयोग गर्न एकदमै तयार छौँ।
हस्, धन्यवाद, धन्यवाद। यहाँले म होइन महत्त्वपूर्ण समय दिनुभयो, हाम्रो समय पनि पुरा भइसकेको मलाई सङ्केत आएको छ।
म।
हामीसँग वाणिज्य आपूर्ति तथा उपभोक्ता सम्बन्धी विभागका महानिर्देशक योगेन्द्र गौचन, यहाँलाई धन्यवाद। त्यसै गरी उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन र नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घका अध्यक्ष खोमप्रसाद घिमिरे ज्यू, यहाँलाई पनि धेरै
Thank you, thank you.
धन्यवाद।
धेरै धन्यवाद। वास्तवमा बजारमा बिचौलियाहरूको हाबी छ भन्ने कुरा यहाँ तिनै तहबाट कुरा उठ्यो। 7 तहसम्मको बिचौलियाहरू छ भन्ने कुरा आयो। स्थानीय निकाय आइसकेको छ र नियामक निकायहरू छन्, उनीहरूले राम्रोसँग समन्वय गरेर किन जनतालाई राहत दिन सकिरहेको छैन? यदि बलियो सरकारले पनि किन बिचौलिया र महँगीलाई हेरेर बसिरहेको छ? आजको हाम्रो प्रश्न पनि यही हो। र आम नागरिकलाई चाहिँ सुखी समृद्धि बनाउने परिकल्पना गर्दा नागरिकहरू महँगीको मारमा पर्नु चाहिँ भएन। यो कुरा सरकारले बुझ्न आवश्यक छ भन्ने नै आजको छलफल आएको छ। आजको यो नियमित कार्यक्रमबाट आजका अतिथिहरू तिनैजनाप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।